दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेरी केही सल्लाह र प्रतिक्रिया भए प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किने स्थितिमा नरहेको आखिर किन त, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। उता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र प्रधानमन्त्रीको लडाईँ चलिरहेको अवस्थामा नेपाली काङ्ग्रेस र पूर्व गृहमन्त्री रवि लामिछाने बीच पनि निकै घम्साघम्सी परेको छ। रविलाई जेल हाल्नुपर्ने माग नेपाली काङ्ग्रेसले गरेको छ। आखिर रविले यसबारे निकै ठुलो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यी सब समाचार अपडेटले उपस्थित भएका छौँ। यो भिडियोलाई त्यसैले अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार निर्मम तथा थरथर काम्दै गएको छ। इन्द्र जात्राको अवसरमा आज बालेनको फोटो अङ्कित टी-सर्ट लगाएर बसन्तपुर दरबार पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको टी-सर्ट लगाएका 13 जनालाई पक्राउ गरेको छ। उनीहरूको दोष केही छैन। उनीहरूलाई अहिले प्रहरी विरुद्ध जनसेवामा राखिएको छ। दोष यति मात्रै छ कि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको अङ्कित भएको टी-सर्ट उनीहरूले लगाएका थिए। उनीहरूलाई अहिले प्रहरी विरुद्ध जनसेवामा राखिएको। बालेन्द्र शाहको समर्थन र नेताहरूको विरोधमा गत वर्ष जस्तै हुटिङ हुनबाट रोक्न प्रहरीले सादा पोसाकमा प्रहरीलाई समेत परिचालन गरेको छ। यद्यपि बालेन अहिले नेपालमा छैनन्। आफूप्रति केन्द्र सरकारले इन्द्र जात्रामा सहभागी हुन अवरोध सिर्जना गर्ने सङ्केत पाएपछि उनी बेङ्गलोरमा एलमाइन कार्यक्रममा सहभागी हुन भन्दै भारत गएको समेत बताइएको छ। जात्रामा सभ्य भएर मनाउनु पर्नेमा केही कोही कसैसँगको पक्षमा नाराबाजी हुलजत गर्न नहुने भन्दै काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरले उनीहरूलाई नियन्त्रणमा लिएको तर्क गरेको छ। यद्यपि उनीहरूले कुनै पनि हुटिङ गरेका थिएनन्। उनीहरूलाई गेटबाटै बाहिर निकालिएको छ र पक्राउ गरिएको हो। पछिल्लो समय ठूला दलका नेताहरू जनतादेखि तिरस्कृत हुँदै आएका छन् भने युवा नेता बालेन्द्र शाह बालेन जनतामाझ लोकप्रिय बनेका छन्। आजको कार्यक्रममा बालेन्द्र शाह बालेन सहभागी नहुने भए पनि उपमेयर सुनिता डङ्गोल भने सहभागी भएकी थिइन्। हरेक वर्ष र वर्ष र वर्षा र सहकालका देवता इन्द्रको पूजा गरी इन्द्र जात्रा मनाइन्छ। शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वज सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति केपी शर्मा ओली नेतृत्वको सरकार निर्मम बन्दै गएको छ। यो लडाईँमा दर्शक महानुभावहरू कसको जित होला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाहका समर्थकहरूको सुरक्षा थ्रेटका कारण प्रधानमन्त्री केपी शर्मा ओली नेसनल डे कन्सर्टमा नजाने भएका छन्। संविधान दिवसको अवसरमा आयोजना हुन लागेको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नहुने भएका छन्। नागरिक स्तरबाट असोज 3 गते नारायणहिटी दरबार अगाडि हुन लागेको कन्सर्टमा सुरक्षा थ्रेट महसुस गरिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यहाँ नजान सुरक्षा निकायले सुझाव दिएपछि उनी कार्यक्रममा सहभागी नहुने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग टकरावको सम्बन्ध छ। बालेनले लगातार प्रधानमन्त्री ओली विरुद्ध सामाजिक सञ्जालमा प्रहार गरिरहेका छन् भने उनका समर्थकहरूले अनफलो अभियान नै चलाइरहेका छन्। खुल्ला सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री उपस्थित हुँदा बालेनका समर्थकबाट सुरक्षामा असर पर्ने भन्दै चारवटै सुरक्षा निकायले उनलाई नजान भनेका थिए। पहिले माओवादी केन्द्रका उदण्ड कार्यकर्तालाई तह लगाएको स्मरण गर्दै केपी शर्मा ओलीले जाने इच्छा जनाएका थिए, तर अहिले उक्त कार्यक्रममा उनको सहभागिता नहुने भएको छ। केपी शर्मा ओली बालेनका समर्थक तथा नेपाली जनताहरूसँग डराएका छन्।
मंगलबार इन्द्र जात्रामा प्रधानमन्त्री ओली उपस्थित हुने कार्यक्रममा बालेनका समर्थकहरूलाई नियन्त्रणमा लिएको थियो। बालेनको नाम र फोटो अङ्कित टी सर्ट लगाएर बसन्तपुर पुगेका बालेनका समर्थकहरूलाई प्रहरीले साइट लगाएपछि इन्द्र जात्राको औपचारिक कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी भएका थिए। यसबाट पनि प्रधानमन्त्री ओलीले बालेन समर्थकबाट सुरक्षा थ्रेट महसुस गरेको बुझ्न सकिन्छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले संविधान दिवसको दिन प्रधानमन्त्री बिहानको औपचारिक कार्यक्रममा मात्रै सहभागी हुने जानकारी दिएका हुन्। उनले भने संविधान दिवसको दिन बिहान हुने औपचारिक कार्यक्रममा उहाँको सहभागिता हुन्छ, अरू अनौपचारिक कार्यक्रम हुन्, त्यहाँ जाने कार्यक्रम छैन। संविधान दिवसका दिन प्रत्येक वर्ष सरकारले टुँडिखेलमा औपचारिक समारोह आयोजना गर्दै आएको छ। कन्सर्टमा प्रधानमन्त्री ओली पनि सहभागी हुने आयोजकका तर्फबाट आइतबार गरिएको पत्रकार सम्मेलनमा आइतबार बताइएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका आयोजक दिनेश डीसीले प्रधानमन्त्री समेत सहभागी हुने दावी गरेका थिए। ओलीले आउने वचन दिएपछि डीसीले त्यसलाई सार्वजनिक गरेका हुन्। दर्शक महानुभावहरू, तर केपी शर्मा ओली बालेनका समर्थकहरूको डरबाट नजाने भएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसबाट घेरिएका छन्। देउवाको मौनतामा प्रचण्ड झनै हौसिएका छन्। सदरक र सदन दुवैबाट सकस परेको छ। सरकार बनेको 2 महिनामै प्रधानमन्त्री केपी शर्मा ओली घेराबन्दीको महसुस गर्न थालेका छन्। तर यो घेराबन्दीमा सत्तारूढ दल पार्टी नै लागेका छन्। के विषय हुन् जसबाट केपी शर्मा ओली घेराबन्दीमा परेको महसुस गरिरहेका छन्, यो चासोको विषय बनेको छ। दुई तिहाईको बल देखाउँदै सरकार बनाएका काङ्ग्रेस एमाले आफ्नै सहित चौतर्फी घेरामा परेका छन्। विभिन्न आरोप लागेका प्रधानमन्त्री र मन्त्रीहरू मिलेको सरकार प्रथम दृष्टिमै गलत मानेका प्रतिपक्षीहरू खरो उत्रिँदा सत्तारूढ दलका नेताहरूकै सरकार विरोधी अभिव्यक्ति र अपरिपक्व केही कदम नै भार बनेका छन्। नेकपा कालमा जस्तो आन्तरिक घेराबन्दीमा नरहेकाले यसपटक केही गरेर देखाउने बताएका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको एक कार्यशालामै जटिल परिस्थिति रहेको र आफू विरुद्ध घेराबन्दी भइरहेको ब्रिफिङ गरेका थिए। आफ्नैबाट घेरिएको ब्रिफिङ गरेका थिए। अहिले सत्तारूढ दलहरूबाटै सरकार घेरिएको छ। उनले भने सरकारका निर्णय र गतिविधिमा काङ्ग्रेसका नेता चन्द्र भण्डारीदेखि शङ्कर भण्डारीसम्ममै आक्रामक बन्दा शङ्कर भण्डारीले त बोलीमा लगाम लगाउनै आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले छुनै नहुने केटो जे पायो त्यही बोल्छ भनेपछि भण्डारीले अभिव्यक्तिमा नियन्त्रण गर्न माग गरेका थिए। काङ्ग्रेसमा मन्त्री पद नपाएकाहरू सबै असन्तुष्ट रहँदा कोशीमा पूर्व मुख्यमन्त्री केदार कार्कीको अनसनलाई पनि यसैको उदाहरणको रूपमा हेर्न सकिन्छ। नेकपा एमालेमा पनि केपी शर्मा ओलीको चाकडी गर्ने बाहेक सांसदहरूको सत्तापक्षको सशक्त भूमिका देखाउन सकिरहेका छैनन्। यसैबीच अर्कोतिर सभामुख हटाउने तयारीमा सत्तारूढ दल जनमत पार्टी नै तगारो भन्दा तत्कालका लागि यो मिसन पनि फेल भएको छ। यता विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङदेखि उपसभामुख हटाउने सम्मका विषयमा प्रतिपक्षीय सरकारमाथि आक्रामक देखिएको थियो। विद्युत बक्यौदाको अहिले बहस नै सेलाइसकेको अवस्थामा दुई तिहाईको बलमा गरिएका कतिपय निर्णय नै उल्ट्याउनु पर्ने अवस्था पनि सरकार पुगेको छ। अहिलेको नेकपा एमाले सांसदमा माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भनेपछि माओवादीले सदन चल्न दिएको छैन। त्यसैमाथि सभामुख देवराज घिमिरेले समेत हिंसा भन्नु सामान्य कुरा भनेपछि प्रमुख प्रतिपक्ष झनै क्रुद्ध बनेको छ। यता खोजिनुपर्ने अवस्थामा सुशासन पुगेको छ। दर्शकबिन, तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन विरोधी अभियान चलाएकै कारण सरकार ढलेको आरोप लगाइरहँदा त्यसलाई बल पुर्याउने बाटोमा अहिलेको सरकार रहेको छ। गृहमन्त्री रमेश लेखक गुमनाम जस्तै भन्दा सहकारीको रकम ठगेर विदेशमा मोज गरिरहेका जीवी राई बारे नै प्रहरी र मन्त्रीहरूका अभिव्यक्ति बाँझिनुले थप संशय पैदा गरेको छ। चलिरहेको अनुसन्धानमा समेत अपेक्षित प्रगति गर्न नसकेको यो सरकारमाथि प्रश्न उठेको छ। यता यही काङ्ग्रेस सहकारी प्रकरणमा यही काङ्ग्रेस हो जो आफू प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सांसद नै अवरुद्ध गरेको थियो। अहिले सोही पार्टीकै उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिएका छन्। एमालेका ऋषिकेश पोखरेल पनि सहकारीको रकम अपचलनमा मुछिँदा अब यसको अनुसन्धान बढी भन्दा बढी सातफेटको सङ्ख्या समेत हुन थालेको छ। भ्रष्टाचारबारे चित्रगुप्तसँगै बयान दिन परे पनि तयार रहेको आउने प्रधानमन्त्री केपी शर्मा ओलीले नै जनआक्रोश कम गर्नुको साटो झनै बढाउने गरिरहेका छन्। दर्शकवृन्द, यसैबीच अनावश्यक अभिव्यक्ति र असान्दर्भिक व्यक्तिहरूसँग पङ्गा लिन खोज्दा निशाना झनै केपी शर्मा ओलीमाथि बढेको छ। त्यही माथि ओलीकै कार्यालयमा भइरहेका सडक आन्दोलनले कार्यकालमा भइरहेका सडक आन्दोलनले समेत जनआक्रोश कुन हदसम्म छ भन्ने स्पष्ट पारेको छ। टुडीखेलमा देउबा ओली विरुद्ध नाराबाजी लागेको ताजै छ। धुलीखेलमा सडक अवलोकन गर्न गएका सांसद नै लखेटिएका छन्। यसले पनि जनआक्रोशको उदाहरण दिइरहेको छ। यसबाहेक आफ्नै टिमसँग पनि अलि सन्तुष्ट छैनन्। दुई पटकसम्म रूपान्तरकारी योजना माग समेत गर्दा मन्त्रीहरूले त्यसको आइडिया दिन सकेका छैनन्। फलत उनीहरूसँग कार्य सम्पादन सम्झौता नै गर्नु परेको छ। एकपछि अर्को विवादित गर्ने निर्णय र विरोध भएपछि पछि हट्ने प्रवृत्तिले समेत सरकारमाथि भरोसा उडिरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई खरो जवाफ पठाएका छन्, फिर्ता पठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरेका छन्। यद्यपि समितिले तत्कालीन सञ्चालकहरूको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। कार्यक्रममा उनले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने काङ्ग्रेसको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भनेर कुरा थाहा भयो भन्दै प्रश्न गगन कुमार थापालाई रविले तेर्स्याएका छन्। उनले प्रश्न गरेका हुन्। उनले प्रमाण छ भनेको नभई महामन्त्री गगन थापाले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको रवि लामिछानेले टिप्पणी गरेका छन्। उनले भने अब सहकारी स्तरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो, अब भन्ने मिलेन, सहकारी ठग भन्नै मिलेन। रविले भने सहकारी ठग भन्ने कुरा त लगभग सकियो, प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भए थाहा भइहाल्थ्यो नि होला नि, कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्नु परेन होला नि, रविले गगनलाई सोधेका छन्। यसैबीच म कसैको कटाक्ष गर्न आएको त होइन, तर छुस्स त दिनु पर्यो नि। मेरो मित्र सांसदीय दलका उपनेता विराज भक्त सुरेशले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो। रविले भनेका छन्, प्रमाण छ प्रणाम छ भनेको होइन रहेछ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ, मेरो पनि प्रणाम छ उहाँलाई, उनले भनेका हुन्। सभापति रवि लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू आफै ननाङ्गिन आग्रह गरेका छन्। उनले रासपा नसकिएको भन्दै अरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सकाउने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यता भने हामी माथि ठूलो प्रहार आक्रमण हुन सक्छ, तयार रहनुहोस् भन्दै आफ्ना कार्यकर्ताहरूलाई रविले निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूलाई निरन्तर प्रहार भइरहेकाले त्यसको सामना गर्नका लागि तयार रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले भने पार्टीको दुई दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले आफूलाई अझै समस्याले नछाडेको बताएका छन्। उनले भने आज हामी यस्तो मोडमा उभिएका छौँ, छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमको चाङ हामी माथि लिएर उभिरहेका छौँ र बसिरहेका छौँ। यो मात्र हामीले अनेकौँ भोग्नु परेको छ। यसैबीच हामीलाई कुनै पनि समस्याले छोडेको छैन, तर ती समस्याहरूमा हाम्रो भूमिका छैन। हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ, रविले बताएका छन्। उनले राजसपाले आफ्नो नेतृत्वको सरकार बनाएर देश नआएसम्म अहिले देखिएको समस्याको समाधान नहुने बताएका छन्। यसैबीच रविले भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत वा दुई तिहाई ल्याएर देश नआएसम्म समस्या भइरहन्छ। हामी सानो लडाईँको लागि यहाँ जम्मा भएका होइनौँ। हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि ठुलै हुन्छ, त्यही अनुसार तयार हुनुहोस्, रविले निर्देशनमा बताएका हुन्। दर्शकबिन, यता भने रवि लक्षित कमल थापाले टिप्पणी गर्दै क्लिन चिट पायो होइन, कारवाही सिफारिस भयो भनेका छन्। दर्शक महानुभावहरू, आफू हारे भनेर राष्ट्रिय स्वतन्त्र आफू हारे भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेका कमल थापाले रवि लामिछानेमाथि आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले रासपाका अध्यक्ष रवि लामिछानेले क्लिन चिट नपाएर कारबाहीको सिफारिस भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष थापाले क्लिन चिट पाएको भन्दै जनताको आँखामा छारो हाल्ने काम भएको उनले बताएका छन्। साथै उनले प्रमुख दलका नेता कार्यकर्ताहरूको संरक्षण र संलग्नतामा सहकारी ठगी र रकम अपचलन भएको देखिएपछि सबै मिलेर फासफुस पारेको आरोप समेत लगाएका छन्। उनले भने क्लिन चिट पायो होइन, कारबाहीको सिफारिस भयो। यो जनताको आँखामा छारो हाल्ने काम हो। सत्य के हो भने प्रमुख दलका नेता कार्यकर्ताहरूका संरक्षण र संलग्नतामा सहकारी ठगी र रकम अपचलन भएको देखिएपछि सबै मिलेर फासफुस पारे। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त नपारेसम्म यस्तै भइरहने कमल थापाले बताएका छन्। दर्शक महानुभावहरू, यता भने माओवादी सांसद दाहालले खुलासा गर्दै जनमतले दस्ताखत नगर्दा काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद राजन दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले सफेद झुट बोलेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सांसदमा सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले जुनसुकै दुर्घटनाबाट घाइतेहरूको निःशुल्क उपचार गरिने र भइरहेको भनेर दिएको अभिव्यक्ति झुटो भएको बताएका छन्। प्रधानमन्त्री ओलीले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको होइन भनेर दिएको अभिव्यक्ति पनि झुटो भएको दाहालको दावी रहेको छ। दाहालले सत्तापक्षले उपसभामुखलाई हटाउन सबैको दस्तावेज गराएको तर अन्तिममा जनमत पार्टीले दस्ताखत नगर्दा बहुमत नपुगेर नहटाएको खुलासा गरेका छन्। दाहालले फेसबुकमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो प्रतिनिधि सभामा सम्बोधनका क्रममा जुनसुकै दुर्घटनाबाट घाइतेहरूको निःशुल्क उपचार गरिन्छ र भइरहेको छ भनेर अभिव्यक्ति दिनुभयो। यो झुटो हो र साँचो घाइतेहरूलाई नै थाहा छ, हुनुपर्ने चाहिँ निःशुल्क नै हो। अर्को माननीय उपसभामुख हटाउन सबैको दस्ताखत गराएकै हो। अन्तिममा जनमतले दस्ताखेत नगर्दा 3 सांसदको कमी भएर नहटाइएको भनी हटाउन खोजेको होइन भनेर सफेद झुट बोल्नु भएको हो। उनले मुखले सबै गर्ने तर कामले संस्थागत भ्रष्टाचार मात्रै गर्ने झुटो पर्याय रहेको सरकार ओली सरकार उनले भनेका छन्। दर्शकबिन, यता भने काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न सांसदीय छानबिन समितिले सिफारिस गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङमाथि थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। झन्डै 3.5 महिना लगाएर सोमबार प्रतिनिधि सभामा पेश गरिएको प्रतिवेदनमा पूर्व मन्त्री धनराज गुरुङमाथि पनि थप अनुसन्धान गर्नुपर्ने उल्लेख गरिएको छ। समितिका एक सदस्यका अनुसार उनकी पूर्व पत्नी सञ्चालक रहेको सहकारीको बचत अपचलनमा गुरुङको समेत संलग्नता रहेको सार्वजनिक भएको थियो। समितिले छानबिन गरिरहेका बेला ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा सहकारी संस्थामा अध्यक्ष कुम्भराज गुरुङले धनराज गुरुङ र ज्योति गुरुङ दम्पतिले बचत रकम अपचलन गरेको बयान र उजुरी दिएपछि संसदीय छानबिन विशेष समितिले समेत सहकारीको स्थलगत अध्ययन गरेको थियो। सहकारीका अध्यक्ष गुरुङले सहकारीको बचत रकम दुरुपयोगको छानबिन गर्न गठित छानबिन समितिमा धनराज र उनकी श्रीमती ज्योति सगोलमा रहँदाका बखत रकम दुरुपयोग भएको भनी बयान दिएपछि उनले ऋण लिएको खुलेको थियो। काङ्ग्रेस उपसभापति समेत रहेका धनराज गुरुङ र उनकी श्रीमती ज्योतिमाथि सहकारीको 14 करोड 81 लाख रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सांसद गुरुङले ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेकाले उनले गरेका गतिविधिसँग आफ्नो नाम मुछ्नु अन्यायपूर्ण हुने जिकिर गरे पनि सम्बन्ध विच्छेद पश्चात पनि गुरुङ आफै सहकारी पुगेर किस्ता तिरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश खारेज गरौँ, राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राखौँ भन्दै राजेन्द्र लिङ्गदेलले बताएका छन्। सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँछ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनाइँदैछ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ।
सङ्घ प्रदेश सरकारले मूल समारोह समिति गठन गरेरै संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन्। साथै यो बेला नेपाली काङ्ग्रेससँग मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। काङ्ग्रेस नेकपा एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी र कमजोरीहरू संशोधन गर्ने बेला आएको काङ्ग्रेस नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्ता र प्रतिपक्ष बीच सांसदमा सवाल जवाब भइरहेको छ। संविधान दिवसको अवसर पारेर दर्शक महानुभावहरू प्रदेश खारेज गरौँ, राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राखौँ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। दर्शकबिन यता भने एकपटक रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने रहर भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी चुनावबाट सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी क्रियाकलाप गरिरहेको जनाएको छ। प्रदेशको तर्फबाट रिपोर्ट प्रस्तुत गर्दै सभापति राजन गौतमले आफू चुनाव नलड्न तयार रहेको तर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने रहर रहेको बताएका छन्। यसैबीच एकपटक रवि लामिछानेले प्रधानमन्त्री बनेको हेर्ने रहर छ, बरु म चुनाव लड्दिन उनले भने। उनले तनहुँ र चितवन उपनिर्वाचनले पार्टीलाई हौसियाए तापनि इलाम उपनिर्वाचनले संयमित बनाएको पनि बताएका हुन्। गण्डकीको हकमा मनाङ र मुस्ताङमा सङ्गठन कमजोर रहेको उल्लेख गर्दै उनले प्रदेशमा पार्टी सञ्चालन गर्न पनि आर्थिक रूपमा सकस भइरहेको बताएका छन्। प्रदेश सञ्चालन खर्च गर्न गाह्रो छ, केन्द्रबाट सहयोग छैन उनले भने। उनले प्रदेश खारेजी र धर्ममा जनमत सङ्ग्रह गरेर संविधान संशोधन गरिनुपर्ने र 2084 अघि पार्टी सरकारमा जान नहुने उनले सुझाव दिएका छन्। दर्शकबिन यता भने मेटमणि चौधरीलाई पार्टीबाट गलहत्याउन झलनाथ खनालले माग गरेका छन् भने जोगाउने खेलमा माधव कुमार नेपाल लागिरहेका छन्। नेपालको प्रतिनिधि सभाले सर्वसम्मत रूपमा संविधान संशोधन गरेर नक्सामा सामेल गरेको लिपुलेक र कालापानी सहितको क्षेत्रमा भारतको दाबी पुग्ने अभिव्यक्ति दिएपछि एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं सांसद मेटमणि चौधरी विवादमा तानिएका छन्। गत साता प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका मेटमणि चौधरीले लिपुलेक र कालापानीमा भारतको दाबी पुग्ने र नेपालले नक्सामा राख्दैमा केही नहुने अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्ति विवादमा मात्र तानिएको छैन, उनलाई सांसद पदबाटै हटाउन माग भइरहेको छ। चौधरीको भनाइलाई लिएर आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद सूर्य ढकालले उनलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका थिए। यता उनको आफ्नै पार्टी एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल समेत जोरदार कारबाहीको माग गरिरहेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले चौधरीलाई तत्काल कारबाही गर्न माग गरेका हुन्। यस्ता दूषित तत्त्वहरूबाट हाम्रो जस्तो क्रान्ति र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई एउटा स्वच्छ, सुदृढ र देशभक्त र समाजवादी पार्टीको रूपमा स्थापित गर्न म पार्टी नेतृत्व पङ्क्ति समक्ष जोरदार माग गर्दछु उनले भनेका छन्। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपाल जोगाउने पक्षमा रहेका छन्। त्यस्तै चौधरीलाई पार्टीले स्पष्टीकरण समेत सोधिसकेको छ। महासचिव घनश्याम भूषालले चौधरीलाई भदौ 28 गते स्पष्टीकरण सोधेका थिए। पार्टीले सोधेको स्पष्टीकरणको जवाब दिँदै उनले आफ्नो भनाइलाई गलत अर्थ लगाइएको जिकिर गर्दै आफ्नो बचाउ गरेका हुन्। उनले स्पष्टीकरणको जवाब बुझिसकेको हुँदा थप कारबाही गर्ने कि नगर्ने भन्ने निर्णय पार्टीको आगामी बैठकले तय गर्नेछ। तर पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विश्वासपात्र मानिने चौधरीलाई नेपाल पक्षले भने कारबाही गर्न नहुने अडान लिइरहेको स्रोतको भनाइ छ। एकपटकलाई जिब्रो चिप्लिएको बहाना गर्दै चौधरीले कारबाही नगर्ने नेपाल पक्षको तयारी छ। सोही तयारीलाई बुझेर नै खनालले सोमबार राति नै विज्ञप्ति जारी गरेको स्रोतको भनाइरहेको छ। दर्शकबिन यसैबीच गत आर्थिक वर्षमा पनि स्थानीय तहमा हुने भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीहरू सबैभन्दा धेरै पर्ने क्रमले निरन्तरता पाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्तो जनाएको हो। विगत केही वर्षदेखि आयोगमा उजुरी पर्नेमा सबैभन्दा धेरै स्थानीय तहसँग सम्बन्धित हुने गरेका छन्। गएको आर्थिक वर्षमा पनि सोही क्रमले निरन्तरता पाएको अधिकारीहरूको भनाइरहेको छ। यसैबीच प्रमुख आयुक्त प्रेम कुमार राईले आइतबार आयोगको 34औं प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएका थिए। आयोगका प्रवक्ता नरहरि घिमिरेले दिएको जानकारी अनुसार उक्त प्रतिवेदन अनुसार गत वर्ष आयोगमा परेका उजुरीमध्ये सबैभन्दा धेरै स्थानीय तहसँग सम्बन्धित रहेका छन्। दर्शकवृन्द, गत आर्थिक वर्षमा आयोगमा कुल 26,918 उजुरी परेका थिए भने अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका 5,287 उजुरी थिए। गएको आर्थिक वर्षमा कारवाही गर्नुपर्ने कुल उजुरीको सङ्ख्या 36,183 रहेकोमा 76.58% अर्थात् 27,714 उजुरीहरू स्क्रिनिङ तथा प्रारम्भिक छानबिनबाट नै फस्टुली भएको आयोगले जानकारी दिएको छ। आयोगमा परेका कुल उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित 38.91% छन् भने दोस्रोमा शिक्षा स्थानीय तह समेत 15.75% रहेका छन्। यी दुवै भनेका स्थानीय तहसँग नै सम्बन्धित भएकाले स्थानीय तहसँग सम्बन्धित उजुरीको सङ्ख्या 50% भन्दा बढी देखिएको छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यता भने इन्डियाले नेपाली नागरिकमाथिको जासुसी बन्द गर भनेर माग गरिएको छ। नेपाली राजदूतको मोबाइलमा पेगासस जस्तो खतरनाक सफ्टवेयर राखेर जासुसी गरिरहेको इन्डिया यसपालि सार्वभौम नेपालका नागरिकमाथि खनिन आइपुगेको छ। दर्शक महानुभावहरू, 13 सेप्टेम्बर 5:30 मा सामाजिक सञ्जाल एक्सले ग्रेटर नेपालका पैरवीकर्ता फरिन्द्र नेपाललाई इन्डिया सरकारले आपत्ति जनाएको भन्दै एउटा लामो पत्र लेखी एक्समा भएका कन्टेन्ट हटाउन भनेको छ। पत्रमा फरिन्द्रद्वारा लेखिएका एक्सका कन्टेन्टले इन्डिया सरकारको इन्फर्मेसन टेक्नोलोजी एक्ट 2000 को उल्लङ्घन गरेको हुँदा एक्स अकाउन्टमा उपलब्ध उनको कन्टेन्टलाई इन्डियाभित्र बन्देज लगाइएको जानकारी दिएको छ। फरिन्द्रले 25 सेप्टेम्बर राति एक्सद्वारा पठाइएको पत्र सार्वजनिक गरिदिएका थिए। पत्रमा फरिन्द्रलाई कानुनी उपचार खोज्न सुझाउँदै एक्सले लेखेको छ, तिमी इन्डिया सरकारको यस्तो नोटिस विरुद्ध कानुनी उपचार खोज्न अदालत जान सक्छौ, सम्बन्धित नागरिक समाजहरूलाई गुहार्न सक्छौ या स्वेच्छाले सामग्री हटाउन सक्छौ। एक्सको पत्रमा उनलाई आफ्नो पक्ष राख्नका निमित्त इन्डिया सरकारको इलेक्ट्रोनिक्स एन्ड इन्फर्मेसन टेक्नोलोजी मन्त्रालय अन्तर्गतको साइबर ल एन्ड डेटा गभर्नेन्समा सम्पर्क गर्न भनिएको छ। एउटा सार्वभौम देशका स्वतन्त्र नागरिक फरिन्द्रले डिजिटल सञ्जालमा व्यक्त गरेको विचारका आधारमा इन्डिया सरकारले जसरी एक्स प्रशासनलाई उनको अकाउन्ट नै बन्द गर्न पत्र काटेको छ, त्यो चिन्ताजनक मात्रै होइन, निन्दनीय योग्य छ। चिन्ताजनक किन छ भने बाहिरिएको यो प्रकरणले इन्डिया सरकारका जासुसी संयन्त्रले नेपाली नागरिकमाथि डिजिटल निगरानी गरिरहेको र उसले आफ्नो सरकार विरुद्ध लेखिएका स्टेटस नियमन गर्न राष्ट्रको चौघेरा नाघेर भए तापनि सम्बन्धित व्यक्तिलाई कारवाही गर्न सुझाव दिएको देखिन्छ। त्यसमाथि कानुनी उपचार खोज्न इन्डिया सरकार समक्ष जान सुझाव दिएको छ। यो खतरनाक छ। तर नेपाल सरकार भने मूकदर्शक बनेर बसेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक यसैबीच पहिले देश बचाऊ अनि राजनीतिक मैदानमा प्रतिस्पर्धा गरौँला भनेका पर्यटन मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सबै राजनीतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अगाडि बढ्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहेका मन्त्री पाण्डेले मुलुकमा विद्यमान सबै खालको जटिलता हटाउनका लागि दुई ठूलो पार्टीले सत्ता सहकार्य गरेकाले त्यसमा अन्य सबै राजनीतिक दलहरूले सहकार्य बढेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल पर्वतारोहण सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई जटिलताबाट पार लगाउन सबै राजनीतिक दलहरूले मिलेर काम गर्नुपर्ने बताएका छन्। मन्त्री पाण्डेले देशमा समस्याको चाङ देखिएपछि समाधानका लागि काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको उल्लेख गर्दै मन्त्री पाण्डेले अन्य दलहरूले पनि यस्तो बेलामा सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले सरकारले एकताको बाटोमा मुलुकमा विद्यमान समस्या समाधान गर्न चाहेको पनि बताएका छन्। सबै दलले एकताको बाटोमा नेपाललाई एउटा स्थिर शासन पनि दिने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा चाहेको मन्त्री पाण्डेको भनाइरहेको छ। उनले भने नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले एक ठाउँमा उभिनुको पछाडि यो स्वाभाविकता र सहजता निकै किन छैन भने दुईवटा पार्टी मूल प्रतिस्पर्धा पार्टी हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आउने भएपछि इन्द्रजात्रा छल्न काठमाडौँका मेयर बालेन्द्र शाह भारत गएको खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन इन्द्र जात्रामा सहभागी नभएका छैनन्। बालेन अहिले भारतमा छन्। इन्द्र जात्रामा प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि बालेन भारत गएको जानकारी प्राप्त भएको छ। आफूले अध्ययन गरेको क्याम्पसका विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भन्दै बालेन बेङ्गलोर गएको उनको सचिवालयले जानकारी दिएको छ। आज काठमाडौँमा इन्द्र जात्रा पर्व मनाइएको छ। जात्रामा राष्ट्र प्रमुख र सरकार प्रमुख सहभागी हुने परम्परा छ। केपी शर्मा ओलीको मुख देख्न नपरोस् भनेर उनी काठमाडौँ भारत हानिएका हुन्। ओली र बालेन बीच पछिल्लो समय सार्वजनिक रूपमै भनाभन चलिरहेको छ। ओलीले सार्वजनिक कार्यक्रममा र बालेनले फेसबुकबाट एक अर्कालाई अपमानित र गाली गलोज गर्दै आएका छन्। ओलीले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा बालेनलाई लक्षित गर्दै एउटा केटो मन लाग्दै बोल्दै हिँडेको छ भनेका छन् भने एमालेद्वारा आयोजित स्थानीय तहमा जनसङ्गठन सुदृढ कार्यक्रम गोष्ठी कार्यशाला गोष्ठीमा बोल्ने क्रममा बालेनतर्फ सङ्केत गर्दै ओलीले भनेका थिए, अहिले कहाँ एउटा केटा निस्कियो रे, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनै हुँदैन, त्यसलाई चलाउनै हुँदैन, त्योसँग जनमत छ अरे भनेर विभिन्न अभिव्यक्ति दिएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन र ओलीको लडाइँबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन।